यदि हामी डाइट अर्थात् खानपानको कुरा गर्यौँ भने यो चाहिँ ब्रेन स्वास्थ्यको लागि चाहिँ खास गरेर यदि ब्रेनको संरचना हामी हेऱ्यौँ भने यसको म्याक्सिमम भाग चाहिँ पानीपछि चाहिँ फ्याटले, बोसोले बनेको छ। हामीले चाहिँ त्यही भएर स्वस्थ बोसो जसलाई हामी ओमेगा 3 फ्याटी एसिड भएका खानेकुराहरू जस्तो चाहिँ माछा, बदाम, अन्डा र सागसब्जी जस्ता कुराहरू त्यसको सेवन गर्यौँ भने त्यसले चाहिँ मस्तिष्क स्वास्थ्यलाई राम्रो गर्छ। त्यही अनुरूप चाहिँ डार्क कलरका बेरिजहरू जस्तो स्ट्रबेरी, ब्ल्याकबेरिज जस्ता कुराहरू, त्यस्तै ड्राई फ्रुट्स जस्ता कुराहरू जहाँ हामी चाहिँ ओखर, बदाम, काजु जस्ता ड्राई फ्रुट्सहरू चाहिँ हाम्रो मस्तिष्क स्वास्थ्यको लागि चाहिँ धेरै महत्त्व राख्छ। त्यस्तै चाहिँ शारीरिक स्वास्थ्यको लागि चाहिँ प्रोटिन एकदम महत्त्वपूर्ण हुन्छ, किनकि शरीर चाहिँ बनेकै पानीपछि अर्को एउटा महत्त्वपूर्ण तत्त्व भनेको प्रोटिन हो। प्रोटिनको यदि कन्जम्सन राम्रो भएन भने हाम्रो शरीरको संरचनागत जुन स्वस्थता छ त्यो चाहिँ बिग्रेर जान्छ। प्रोटिनयुक्त खानेकुरा खास गरेर मासु, माछा, दाल, गेडागुडी, त्यसपछि डेरी प्रोडक्टमा चाहिँ दही, पनिर जस्ता खानेकुराहरू, तोफू जस्ता खानेकुराहरू, सोया चङ्क जस्ता कुराहरू जहाँ कि प्रोटिन धेरै मात्रामा पाइन्छ त्यसको चाहिँ सेवन रेगुलर गर्न जरुरी छ। त्यस्तै दिमागलाई सपोर्ट गर्नको लागि चाहिँ पानीको मात्रा एकदम व्यवस्थित हुनुपर्छ। हामी चाहिँ एडिक्वेट भनेको सन्तुलित रूपमा पानी खानुपर्छ, धेरै पानी खानुपर्छ, मसलाको कम प्रयोग गर्नुपर्छ र क्याफिनको प्रयोग चाहिँ एकदम सन्तुलित गर्नुपर्छ। कफी इत्यादिको प्रयोग एकदम कम मात्रामा गर्नुपर्दछ।